यिनीहरू के के खान्छन्, दारू खान्छ, के खान्छ, बाहिरतिर दारू खाने, सडकको बाहिर त्यो के नदी किनारामा बोतल खाँदै यस्तो पाइँदैन। म ढिला भएँ, म चाहिँ कार्यक्रम सुरु गर्नु भनेको थिएँ,
प्रहरीले सञ्चालन गरेको कार्यक्रम आज 1.5 घन्टा पछाडि सञ्चालन भयो। यो अलिकति दुःखद विषय हो, किनभने सुरक्षाकर्मी त भनेका बेला there and there 1 मिनटमा पुग्नुपर्ने ठाउँमा सुरक्षाकर्मीले चाहिँ नि सञ्चालन गरेको कार्यक्रम 1.5 घन्टा पछाडि 1 घन्टा पछाडि सुरु हुन भनेको यो हामीलाई सुखद सन्देश होइन। त्यसकारण आगामी दिनमा यो चाहिँ यहाँहरूले नोट गर्नुहोला, किनभने हामीले 9 बजेको प्रोग्राम अन्त्य सेट गरेका थियौँ। हामीले पहिलोचोटि यसरी कार्यक्रम गरेको हुँदा यो धैर्य धारण गरेर बसेका हो। आइन्दा दिनमा यस्तो हो भने हामी धैर्य धारण गर्न सक्दैनौँ।
समयमा भएन, यो त लाजै मर्दो भयो भने डेफिनेटली लाजै मर्दो भएको हो। म ढिला भएँ, म चाहिँ कार्यक्रम सुरु गर्नु भनेको थिएँ, यसमा यहाँहरूसम्म त म माफी चाहन्छु। म ढिला भए पनि कार्यक्रम सञ्चालकले सञ्चालन गर्ने, प्रश्न लिने, आसन ग्रहण गर्ने, त्यसमा थोरै समय जान्छ नि। आसन ग्रहण भनेको छ, अनेक भनेको छ, खादा सादा माला अनेक धेरै जान्छ नि अब समय। यो खासै धेरै जरुरी कुरा होइन। हामी तर यो बानी परेर खादा अहिले झन्डै यो रुद्राक्ष आएछ, नत्र त उता चाइनातिर बनेको खादाहरू ओर्दा ओर्दा त्यो खादा चाहिँ झुन्डिन मात्रै काम लाग्छ, केही काम लाग्दैन होइन। त्यही खादामा झुन्डिँदै गर्दै गरेको छ। त्यसैले यसमा मेरो विरोध छ होइन। यो चाहिँ राम्रो गर्नुभएछ, यो चाहिँ जप गर्न मिल्छ, तप गर्न मिल्छ यसमा होइन। त्यो सुर्किने खादा यहाँ लाउनु भएर रहन्छ कसैले धन्न, त्यो ल्याएर खादा माला धेरै समय जान्छ। त्यसमै व्यवस्थापकीय विषय पनि छ, यो मसँगै रिलेटेड हुँदाखेरि यहाँसँग क्षमा चाहन्छु। अर्को चाहिँ यो होस्टेलका गतिविधि मैले अगाडि भन्दै थिएँ, काठमाडौँ प्रहरीले अहिले यो एरियामा भएका ब्याङ्क वित्तीय संस्था, वैदेशिक रोजगारी संस्था, विदेशी लगानीमा सिर्जना भएका संस्था, दर्ता भएका संस्था, दर्ता नभएका संस्था, हस्पिटल भनेर खोलिएका संस्था, क्लिनिक भन्ने यी सबैको चाहिँ अभिलेख राख्नु। क्लिनिक भनेको अपरेसन गर्छ कि के अरे शैक्षिक परामर्श केन्द्र भनेको वैदेशिक विदेश पठाउँछ कि, यी चाहिँ नमिल्ने कुरा हुन्। त्यसैले हामीले थुप्रै शैक्षिक परामर्शको नाममा होटेलमा कहाँ कहाँ भव्य पार्टी गर्ने, विदेशी बोलाउने, अनेक गर्ने, उठाउने पुठाउने खाने थियो, हामीले रोकिराखेका छौँ। यो चाहिँ शिक्षाको स्वीकृति लिनुपर्छ, सबै यसरी गर्नु भनेर त्यो रोकिएको थिएन। अहिले बिचमा हामीले रोकिरहेको छौँ। थुप्रैलाई हामीले क्रिमिनलाइज पनि गऱ्यौँ। कतिपय विदेशी दुबईमा सामान, दुबईमा अपार्टमेन्ट किन्ने भने यहाँ विज्ञापन गर्छ, यहाँको लगानी बाहिर जाने अवस्था छैन। यस्तो गरिबी लागेको बेला त्यो गरेको छ, त्यसको त्यो पनि छ। सबैको अभिलेख राख्नुपर्छ। अभिलेखीकृत नभएका, दर्तै नभएका, कर नतिरेका, अनि त्यसमा चाहिँ सरकारी छाप दस्तखत कृत्य गरेका, कसैले आफै त्यसमा सबै सिर्जना गर्ने छन्, तिनीहरूलाई चाहिँ दर्तै भएको भए पनि छाप दस्तखत कृत्य गरेको छ भने फेरि कृत्यमा ल्याउनु पर्ने हुन्छ। त्यसैले गएर हेर्नु, म्यानेजरलाई मात्रै नभेट्नु, सबै चप्पा चप्पा हेर्नु भनेको छ। त्यसरी आउँदाखेरि चाहिँ सहयोग गरिदिनु होला र भनिदिनु होला पनि। यो चाहिँ यो अस्ति वैशाखको 10 गतेभित्र सक्यौँ। अब फेरि जेठ महिना लागेपछि जेठको 1 देखि 10 गतेसम्म फेरि त्यसको रिभ्यू हुन्छ। त्यो रिभ्यू गर्दाखेरि कहाँ के छ, अघिल्लो र पछिल्लोमा के फरक छ, अघिल्लोमा नमिलेका सिसी क्यामेरा, अफिस म्यानेजमेन्ट, छाप दस्तखत, यी सबै कुराहरू फेरि पछि सुधारिएको हुनेछ भन्ने यो गरेका छौँ। यता यो तिनकुने कोटेश्वर यो एरियामा लागु औषधको कारोबार हुन्छ भन्ने यहाँसम्म आयो। क्लिनिकमा, हस्पिटलमा दुरुपयोग हुन्छ, दुरुपयोग हुनसक्छ। अब अहिले हामीले थुप्रै औषधि व्यवसायीहरू हुनुहुन्छ, औषधि व्यवसायीहरू हेर्दै गयो भने त्यहाँ दर्तै भएका, सर्टिफाइड नभएकाले पनि औषधि बेचिराख्नु भएको छ। त्यो त्यसरी जसले पाए त्यसरी बेच्न पाउँदैन। औषधि पनि दुईवटा छन्, एउटा चाहिँ कन्ट्रोल बेच्न पर्ने, कन्ट्रोल रूपमा बेच्न पर्ने औषधि पनि जथाभावी जुन बेच्नु भएको छ त्यसरी बेचेकोमा पनि अहिले हामीले कारवाही गरेका छौँ। औषधि पसल खोले भन्दैमा प्रसाद बाँडीले फटाफट फटाफट चाउचाउ बेचे जस्तो होइन त्यो औषधि। डाक्टरको प्रेसक्रिप्सन बिना बेच्न पाइँदैन। त्यसरी बेचेको भए कुनै पनि बखत कसैले बेच्दै गर्ने यहाँ पनि हुनुहुन्छ भने अथवा तपाईँको नाता गोता इष्टमित्र बन्धुबान्धव कोही भए उहाँहरूलाई पनि त्यसो नगर्न भन्नुपर्ने छ। कुनै बखतमा त्यहाँ थुन्नेपछि भन्न आउनुभन्दा अहिलेदेखि नै यसरी समाचार पुलिसले भनेर गर्दै नगर्नको लागि सुझाउन पनि अनुरोध छ। अब औषधि पसलबाट पनि त्यसरी अलिकति यो औषधि व्यवस्था विभागले कन्ट्रोल रूपमा बेच्नुपर्छ भनेका सामान औषधिहरू पनि बेचिएको छ, त्यसलाई कारवाही पनि गरिएको छ, त्यसमा लगिने पनि छ। एउटा त्यो। अर्को लागु औषध चाहिँ यो बाहिरबाट किनेर ल्याउने, यो बाहिरबाट आउने गाडीहरू, यो काठमाडौँ बाहिरबाट भित्रिने गाडीहरूमा लागु औषध आउने, ढोकाका खापा बनाएर ल्याउने, सिलिन्डर बनाएर ल्याउने, फल्स बटन बनाएर ल्याउने, गाडीकै तलपट्टि फल्स बटन बनाएर ल्याउने थुप्रै कुराहरू हुन सक्छन्। त्यो चेक जाँच गर्नुपर्छ। त्यस्तो चेक जाँच गर्नलाई पनि हाम्रो हामी कन्ट्रोल गर्ने भनेकै चेक जाँच हो। यो लागु औषधको चाहिँ अब डिमान्ड रिडक्सन र सप्लाई रिडक्सनका स्ट्राटेजीहरू अप्नाउनलाई म यहाँहरूलाई भन्छु। अब जहाँसुकै होस्, लागु औषधलाई दुई तिनवटा कुरा, प्रारम्भिक अवस्थामा लागु औषध कर्मी छ भने अहिले लागु औषध कर्मी, लागु औषध सेवनकर्ता यसो हेऱ्यो भने घर घरमा छन्। हाम्रै बालबच्चाहरू लागु औषध सेवन गरेका छन् कि, 8औं कक्षामा पढ्ने, 10 कक्षामा पढ्ने भाइ बहिनीहरू गाँजा सेवन गर्न थालेका छन् कि भन्ने चिन्ता गर्न पर्ने अवस्था छ। यदि त्यस्तो भए आफ्ना बालबच्चा कहाँ जाँदैछ, घरबाट समयमा जान्छ कि जाँदैन, समयमा आउँछ कि आउँदैन, होमवर्क गर्छ कि गर्दैन, पढाइ बिग्रिँदैछ कि सप्रिँदैछ, यी कुराहरू हेरिदिनु पर्नेछ। यो गर्दा धेरै कन्ट्रोल पनि हुनेछ र हामीले पनि त्यसलाई फेरि लागु औषध सेवनकर्तालाई सबैले समात्दै थुन्दै गरोस् भन्ने चाहना छ नि। अर्काको छोरो भए समात्दै थुन्दै गरोस्, न्याक्दै गरोस् भन्ने हुन्छ। आफ्नो छोरो भए भर्खरै छोडिदियोस्, अहिले गरिदियोस्, इज्जत खेर नफालिदियोस्, मेरो इज्जत जान्छ भनेर मिलाइदियोस् भन्ने हुन्छ। हामीले भर्खरै सेवन गर्ने रहेछ, भर्खरै सुरुवाती अवस्थाको रहेछ भने रिहाबमा लानलाई भन्छौँ, रिहाबमा लगिदिनु होला। र यो चाहिँ इज्जतको कुरा होइन, सच्याउने कुरा हो। अलि छ भने मुद्दा पनि चलाउँछ, त्यसलाई medical treatment, psychological, social treatment चाहिन्छ, गर्नु होला। गम्भीर छ भने त्यसको अलि धेरै लामै ट्रिटमेन्ट चाहिन्छ, कहाँ कहाँ लाने हो पुऱ्याउनु पर्ने हुन्छ, त्यो गर्नु होला। लागु औषधको मैले यति भने। अब चोरीको लागु औषधको कोटेश्वर जस्ता ठाउँमा, पशुपति जस्ता ठाउँमा, गौशाला जस्ता ठाउँमा, बानेश्वर चोक जस्ता ठाउँमा, अझ यो सिक्री लुट्ने शङ्खमूल एरियातिर, शङ्खमूलको यो नदी किनाराको एरियामा अलि एकान्त हुन्छ त्यो राति, अनि त्यहाँ चाहिँ कुकर कफी भन्छ, त्यो के के भन्छ, रेस्टुरेन्टै रेस्टुरेन्ट छ त्यहाँ। त्यहाँतिर थुप्रै मान्छेहरू केटाहरू झुम्मिएका हुन्छन्, तिनीहरू के के खान्छन्, दारू खान्छन्, के खान्छ, बाहिरतिर दारू खाने, सडकको बाहिर त्यो के नदी किनारामा बोतल खाँदै यस्तो पाइँदैन। संसारभरि कहीँ पनि बोतलमा यहाँ गुड्काउँदै अथवा बाहिर निस्केर खान पाइँदैन। होटल व्यवस्था तथा मदिरा बिक्री वितरण नियमन ऐन भन्ने छ, त्यो ऐनले होटलको बाहिर रक्सी वितरण नबेच्नु भन्ने छ।